बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्ज स्थित जनशक्ति टोल साबिकको जनसंघर्ष टोलले संरक्षण गर्दै आएको जग्गामा केही व्यक्तिहरूले अनधिकृत रूपमा कब्जा जमाएको भन्दै स्थानीय जनता संरक्षणमा जुटेका छन्। 2068 साल असार 7 गते तत्कालीन मोतीपुर गाउँ विकास समितिले उक्त स्थानमा बुद्ध मूर्ति स्थापना गर्न लागि सहयोग गर्न सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा त्यहाँको बुद्ध पथमा रहेको एक कट्ठा जग्गा संरक्षण गरी पर्खाल लगाएर बुद्धको मूर्ति स्थापना गरी लामो समयदेखि संरक्षण हुँदै आएको थियो। त्यहाँ सानो सामुदायिक भवन समेत बनाइएको थियो। साबिकको जनसंघर्ष टोलमा रहेको उक्त जग्गा अर्कै टोल विकास संस्थाको नामबाट खरिद बिक्री भएको कागज देखाउँदै केही व्यक्तिहरूले अनधिकृत रूपमा कब्जा गर्न खोजिएको भन्दै स्थानीय जनता संरक्षणमा जुटेका हुन्। स्थानीयले बुद्धको मूर्ति समेत तोडफोड भएपछि उक्त मूर्ति सामाजिक भवनको बन्द कोठाभित्र राखेका छन्।
भगवान बुद्धको मूर्ति कैयौँ सालदेखि यहाँ स्थापना गरेर र पूजा गर्दै आउँदाखेरि यहाँ यो बुद्ध मूर्तिलाई तोडफोड गरी अहिले हामीले घरमा लान्छौँ भन्ने अवस्था देखिएको थियो र हामीले घरमा लान नदिएर, यहाँको टोलले घरमा लान नदिएर हामीले अहिले यस भवनभित्र हामीले संरक्षण गरेर राखेका छौँ।
यस बुद्ध मन्दिरलाई हामीले कतै पनि विचलित नभइकन यसलाई जोगाउनु पर्छ भन्ने हाम्रो दायित्व, कर्तव्य हो। यसमा हामी एकदम निष्पक्ष रूपमा जोगाउन पक्ष लागेका छौँ।
सार्वजनिक जग्गा अनधिकृत रूपमा कसरी बिक्री वितरण भयो भन्ने विषयमा स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषी उप कानूनी कारबाही हुनुपर्ने स्थानीय र जनसंघर्ष टोल समितिको माग छ।
अज्ञात व्यक्तिको कुराहरू सुन्दाखेरि के सुन्ने हो भने 25 लाखसम्म चाहिँ यो जग्गालाई हालेर किनबेच गरिएको भन्नेसम्म सुन्नमा आएको छ होइन। वास्तविक यथार्थ के हो भने किन्ने मान्छे पनि अन्यायमा नपरोस्, बेच्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारवाही होस्, जहाँ लगेर के जुनसुकै कारवाही गर्नुपर्छ गरोस्, तर चाहिँ अबदेखि आइन्दा यो बस्तीमा यो मन्दिरमा आएर चाहिँ यो जग्गा मेरो हो, त्यो जग्गा मेरो हो भन्ने खालको कुनै पनि व्यक्तिहरू अगाडि नबढोस्।
र तपाईँको जसले यसलाई हस्तक्षेप गरेको छ त्यो तपाईँको जनआत्मा भनेर एउटा नयाँ बस्ती, पुरानो बस्ती छ, त्यो बस्तीतिरको साथीहरूले यतातिरको पनि बेचबिखन गर्नुभएको रहेछ। त्यो बेचबिखन गर्दा हाम्रो जनशक्ति टोल अन्तर्गत रहेको जमिन पर्छ, त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी हस्तक्षेप गर्न कदापि पनि पाउनुहुन्न र उहाँहरूले पाउनुहुन्न।
सार्वजनिक जग्गा बेचबिखन गरिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिने तयारी गरिरहेको स्थानीयहरूले बताएका छन्।